कुलमानलाई पचेन रास्वपाको उपसभापति, मन्त्री नछाड्ने अडान लिदै भने म कुनै दलको सदस्य होइन।
आजको दिनसम्म म कुनै पनि पार्टीको सदस्य छैन।
एक महिना भयो म तपाईहरूको नेतृत्व लिन्छु भनेर।
पुनः स्वागत गर्न चाहन्छु।
रूप एक चरित्र अनेक, कुलमान घिसिङ त्यसैको उदाहरण हुन्। यसो भन्दै गर्दा यिनका समर्थकलाई रिस उठ्ला, टाउको दुख्ला, फनफनी रिङ्गाटा छुट्ला, तर सत्य यही हो कि रास्वपाको उपसभापति भइसकेका कुलमान गैर दलीय सरकारमा निर्लज्ज भएर मन्त्री खाँदै बसे। जब प्रधानमन्त्री सुशीला कार्कीले राजीनामा मागिन् तब म कुनै दलको सदस्य होइन भन्दै हिँडेका छन्। सोमबारको मन्त्री परिषदको बैठकमा प्रधानमन्त्री सुशीला कार्कीले दलीय गतिविधिमा सक्रिय हुनुभएका मन्त्रीहरूले राजीनामा दिनुहोस् भन्दै मुखै फोरेर कुलमान घिसिङ, जगदीश खरेल र बब्लु गुप्तातर्फ इङ्गित गरेकी थिइन्। जगदीश र बब्लु प्रत्यक्ष रूपमा कुनै दलको सदस्य नभए पनि कुलमान भने रास्वपासँगको लिखित सहमतिमै उपसभापति भनेर दर्ज भएका छन्। रास्वपा जतिको दलको एकैपटक उपसभापति पाएका कुलमानलाई त्यो पचेन कि मन्त्री पदबाट राम्रै शुभ लाभ भइरहेको छ। कारण जे होस्, उनी म रास्वपा होइन भन्दै हिँड्न थालेका छन् भने मन्त्री पद नछाड्नु पर्ने कारण नभएको जिकिर गरिरहेका छन्। मंगलबार ललितपुरमा इन्जिनियरहरूसँगको अन्तर्क्रिया कार्यक्रममा मन्त्री घिसिङले अहिलेसम्म आफू कुनै पनि पार्टीको सदस्य नभएको दावी गरेका छन्। घिसिङको अगुवाईमा उज्यालो नेपाल पार्टी गठन भएको थियो। पुस 14 गते उज्यालो नेपाल पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपासँग एकता गर्ने निर्णय गरेको थियो। एकता गर्ने सहमतिमा रास्वपा सभापति रवि लामिछाने र उज्यालो नेपाल पार्टीका अध्यक्ष अनुप कुमार उपाध्यायले हस्ताक्षर गरेका थिए। सहमतिमा हस्ताक्षर गर्दा घिसिङ पनि उपस्थित थिए। त्यसलाई लिएर राजनीतिक दल र नागरिक समाजबाट घिसिङले सरकारबाट राजीनामा दिनुपर्ने आवाज उठिरहेको छ। यस विषयमा सोधिएको प्रश्नमा घिसिङले भने, आजको मितिसम्म म कुनै पनि पार्टीको सदस्य छैन। त्यसो त उनलाई प्रश्न सोध्नेलाई नै उनका समर्थकले छोपौला झैँ गरेका थिए र माइक खोसेका थिए। यद्यपि त्यसको जवाफ दिँदै कुलमानले भने, म कुनै दलको सदस्य छैन।
नागरिक जगमा बनेको सरकारको मन्त्री हो भने रास्वपाको नेता कसरी? रास्वपाको नेता हो भने नागरिक सरकार जगमा बनेको सरकारको मन्त्री कसरी?
ल, भयो।
कसरी?
राजनीतिक प्रश्न नसोध्नु होला है, राजनीतिक प्रश्न नसोध्नु होला प्लिज, कृपया।
एकछिन, कसरी प्रश्न राख्न पाउनुपर्छ साथी हो, प्रश्न राख्न पाउनुपर्छ, प्रश्न राख्न।
होइन, हाम्रो कार्यक्रमको नै हो कोड अफ कन्डक्ट, कार्यक्रमको कोड अफ कन्डक्ट नै राजनीतिक प्रश्न नसोध्ने हो है।
आजको दिनसम्म म कुनै पनि पार्टीको सदस्य छैन, त्यति मात्रै भन्नु।
मन्त्रीबाट राजीनामा दिएर पार्टी निर्माणमा होमिने, चुनावी माहौल बनाउन केन्द्रित हुनुपर्ने बेला उनी अझै पनि रास्वपासँगको एकतालाई मनदेखि स्वीकार गर्न नसके झैँ गरिरहेका छन्। आफू कुनै दलको सदस्य नभएको दावी गरिरहेका छन्। उनीसहित तीन मन्त्रीको रवैयाप्रति इङ्गित गर्दै कार्टुनिस्ट अनुप तमुले बनाएको यो कार्टुनलाई सेयर गर्दै रास्वपाका नेता गणेश कार्कीले भनेका छन्, पद दुई दिनको राम छाया, चरित्र जीवनभरिलाई। लालच र बहाना छोडिदिउँ कि भनौँ यहीँ ठिक छु र अगाडि बढ्दिन। अगाडि बढ्ने नै हो भने त बसिरहेको कुर्सी छोड्नै पर्छ, कुर्सीको मोह छोडौँ। रास्वपाका नेताहरूले नै यो तहको टिप्पणी गर्दै गर्दा कुलमान अझै पनि मन्त्रीको कुर्सी छाड्न चाहिरहेका छैनन्। बरु उनी आफूले मन्त्री पदबाट राजीनामा दिनुपर्ने हो भने आफूले भनेको मान्छेलाई आफ्नो मन्त्रालयको जिम्मेवारी दिनुपर्ने अडान तेर्स्याइरहेका छन्। मन्त्री परिषद बैठकमा सहभागी एक मन्त्रीका अनुसार कुलमानले प्रधानमन्त्री सुशीला कार्कीलाई जवाब दिँदै भनेका थिए, मैले राजीनामा दिने हो भने म रहेको मन्त्रालयमा मेरै मान्छे मन्त्री बन्नुपर्छ। कुलमानको यो भनाइले उनी मन्त्रालयमा सिन्डिकेट कायम गर्न चाहन्छन् भन्ने संकेत त गरेको छ नै, कतै उनी मन्त्रीको कुर्सीमा बसेर सेटिङका काम फत्ते गर्ने योजनामा त छैनन् भन्ने प्रश्न पनि उठाएको छ। किनकि उनी ठेक्का लगाउने र ठेक्का तोड्ने गतिविधिमा ज्यादा सक्रिय हुँदै आएका छन्।
यो पुलको हेर्ने
सबै यो लाइनै सबै यो खोला त बच्यो, मान्छे त लगेन,
घर सबै मान्छे नि ल
मान्छे त लगेर मान्छे चाहिँ बज्यो।
मान्छे चाहिँ बच्यो, माथि बस्छ स्कुलमा।
यताबाट आएको
यताबाट पठाउँथ्यो, यतापट्टि।
पनौतीतिर त यताबाट पनि आएको।
ओ यो त खारे खोला यो।
यो गाबुलजी लसो लसो हरे लसो लसो गाबुलजी हो बेना ल सबै यो लाइन नै सबै यो खोला त बच्यो, मान्छे त लगेन,
घर सबै नेपाली छन् ल।
मान्छे त लगेर मान्छे चाहिँ
मान्छे चाहिँ बच्यो, माथि बस्छ स्कुलमा।
यताबाट आएको
यताबाट पठाउँथ्यो, यतापट्टि।
बनाउँथ्यो त, यताबाट पनि आयो।
ओ यो त खारे खोला यो
यो गाबुलजी लसो लसो हरे लसो लसो गाबुलजी हो बेना ल।
जनताहरू सबैजना तपाईँको जनताहरू सबैजना तपाईँको उ पनि गरिरहेका छन् र सबैजनालाई आश्वासन दिएर पनि गए। अब हजुर आए लगत्तै के हुन्छ तपाईँ?
म आश्वासन दिन आएको होइन,
देशभक्त चाहिने
ल तपाईँहरू
उज्यालोबाट उज्यालोतिर ल्याउनु भएको
प्यारलली गर्नु न, अर्को बिल्डिङ पनि प्यारलली गर्नु। तपाईँले फ्रन्ट त सबै एभाइलेबल छ।
अब मेन सर बेसमेन्टमा हामीलाई अलिकति गाह्रो थियो काम गर्नलाई।
अहिले तपाईँ ओपन छ सबै,
अब त ओपन भइसक्यो त, अब हामीले म्याक्सिमम
काम गर्ने टाइम पनि हो अहिले।
अहिले अलिक काम गर्ने स्पिड हिँडिरहेको छ। सुरुमा तलको काम चाहिँ गाह्रो थियो।
अब कति मान्छे ल्याउनुहुन्छ त?
अझ हामीले अहिले 100देखि 150 जना मान्छे अझ थप्थ्यो।
400-500 मान्छे थप्नुहुन्छ। प्यारलली सबै फ्रन्ट एभाइलेबल छ। यो बिल्डिङलाई फिनिसिङतिर गए भइहाल्यो, उता चाहिँ फटाफट गरे भइहाल्यो होइन। कन्सल्टेन्ट को
कन्सल्टेन्ट त्यसमा कन्सल्टेन्ट छैन।
कुनै पनि हालतमा तपाईँलाई सहयोग गर्नुपर्ने हालतमा चाहिन्छ भने पनि राखेर, तर तपाईँले एक महिनाभित्र यो चाहिँ यसलाई सबैलाई क्लियर गर्नुहुन्छ। त्यसपछि पिच गर्ने सबै एकदमै अझै आएर यो काम गरेर बस्नु है।
माटो मात्रै आयो भने अरू एग्रिगेट ग्राभेलहरू अरू त्यसमा त
माटो तलको
हजुर
कति कति माटो हो, कति
हाम्रो यो बिटुमिनस लेयर चाहिँ 10 सेन्टीको छ, त्यसको तल बेस छ 20 सेन्टीको, त्यसपछि 30 सेन्टीको ग्राभेल छ, अनि तल चाहिँ अब चेक ठाउँ अनुसार चाहिँ।
ठुलो क्लस्टर चाहिँ गजुरी बजार।
गजुरीको पोलै सारेको छैन।
हजुर, त्यो चाहिँ एक साइडको बजार हो, दुवै साइडको छ। एक साइडको त्यो सार्नु भएको छ, एक साइडको बाँकी छ।
हाम्रो यहाँसम्म हाम्रो आदमघाट बजारसम्म हामीले ब्ल्याकआउट गरिसकेका छौँ।
खोइ
अघि म आउँदाखेरि यो भाइले भित्र आयो, गेट बन्द गर्यो। अघि मैले हेरेको थिएँ, एउटा भाइ भित्र आएको थियो, गेट बन्द गरेर
काम गरिरहेछन् त्यहाँ माथि काम गरिरहेछ।
काठको राति रातिमा हामीले सुनेको थियौँ गर्छ।
खै कता कहीँ कोही देख्दैन।
आवाज सुनिरहेको छु।
कति टाइममा सिकाउनु यो एउटा?
हामीले बेलुका 9 बजीदेखि लिएर 4 बजीसम्म गर्छौँ र एकपटकमा हामीले 300 स्क्वायर जति, 200 स्क्वायर जति पटकमा गर्छौँ। बेलुका 200 स्क्वायर मिटर, कहिले 300 स्क्वायर मिटर हेरिकन रुट प्लान अनुसार।
खै ल, हाम्रो सचिवजी आउनुभयो।
So, team leader, would you quickly explain what's the problem in this project?
Sir, we have now, we have three lots, sir. Lot number 2 and 3 with Rasuwa, lot number with EKK. So So what is happening now, sir? Tree cutting permission came now 11th month.
Camera too fast पनि हुँदो रहेछ। अपरेसन गर्दा गर्दै योबाट भिडियो खिच्न मिल्यो। अनि ओटीको भिडियो एकैचोटि लाइभ कास्ट गर्नु पनि मिल्यो। माथि क्लासरुमहरू छ, त्यहाँ बसेर त्यहीँ बस्छ विद्यार्थीहरू, यहाँ नभए पनि मिल्यो, धेरै देखाउन सकिने। अथवा यहाँ कास्ट गर्न मिल्छ भने ग्लोबली पनि नेटबाट।
लीलाकान्त कँडेल दिशा गर्ने ठाउँ कनाउँदा कनाउँदै रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तर खाएँ र अहिले ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु।